मेरो कविताको शीर्षक छ मलाई प्यारो लाग्छ र कविता यसरी सुरु हुन्छ। मलाई त्यो भिरपाखा पहरा प्यारो लाग्छ, मलाई त्यो घना जङ्गल मालुका लहरा प्यारो लाग्छ, थाकेको मन बिसाउने त्यो चौतारी प्यारो लाग्छ, सँगै हुर्केका लड्ने खेल्ने दौतारी प्यारो लाग्छ। मलाई साथीले अल्झाउन खरले बानेको बाटो प्यारो लाग्छ, उही साथीसँगै गोठालो गएको प्यारो लाग्छ। मलाई मैले खेलेको कमेरो माटो प्यारो लाग्छ, गाई भैँसीका बच्चा बाख्राको पाठो प्यारो लाग्छ। गाउँ छाडेर सहर आइयो, खै सबै भुल्यौँ। जब एक्लै हुन्छु फर्किन्छु त्यही साँगुरो अन्ध्यारो कोठामा, सम्झिन्छु त्यो सानोमा खेले कुदेका बाटा, सम्झिन्छु गाउँलेहरूले गरेको त्यो व्यवहार, सम्झिन्छु आफू ठुलो भएर के गर्ने भनेको बाचा, त्यो खरबारीको घाँस काट्दा गाइएका ती गीत सम्झिन्छु। सम्झिन्छु त्यो रिगटे पिङमा बराबर तौल भएका बसी घुमेको, सम्झन्छु त्यो ऐसेलुको बोट काफलको बोट, सम्झन्छु त्यो सालको रुखबाट लडेर लागेको चोट। मलाई त्यही गाउँ प्यारो लाग्छ, मलाई फेरि त्यही गाउँ जाउँ लाग्छ। अब त यो जिब्रो पनि वाक्क भइसक्यो मोमो चाउमिनले, त्यही गाउँकै सिन्की आटो खाउँ लाग्छ। मलाई प्यारो लाग्छ जहाँ काठै काठले बनाएको त्यो दरबार, जुन चारैतिर जङ्गलले घेरेर राखेको थियो। साँझ परेपछि बाबा घर आउने बेला भन्दै आँखाले बाटो कुर्दथ्यो। मम्मी डरले आत्तिएको अनुहारले भन्नुहुन्थ्यो, यो साँझ किन पर्दो। मलाई प्यारो लाग्छ जब दिदी मलाई स्कुल लगेर जानुहुन्थ्यो। मलाई प्यारो लाग्छ मसँग खेल्नको लागि जब मेरो भाइ साथमा हुन्थ्यो। अहिले आकाशीय पुल देख्छु, तलबाट गाडी गुडिरहेको देख्छु, हजारौँ गाडीहरूको हर्न सुन्दै म कल्पना गर्छु त्यो कौसे खोला, स्कुलबाट फर्किँदा झरेको पहिरोले रोकिएको बाटो, बढेको खोला, एक छेउबाट रोइरहेकी मेरी आमा, अर्को छेउबाट आत्तिरहेका हामी। खोला तर्दै गर्दा बगाएर केही तल लग्दा आशा मारेका मेरा साथी, सबै सबै प्यारो लाग्छ। गाउँमा आभूषणले सजिएका ती आमाहरू, वनपाखामा उडिरहेका चराचुरुङ्गीहरू, घरमा लागेको ऋण ती दुःखका दिन सम्झिन्छु। सिङ्गो समाजले एकल बनाएको घर घेरेको सबै सबै सम्झिन्छु। अनि एउटा कविता लेख्छु। पल्लो घरको काकाको तिल्केर हाम्रो घरको माले गोरु लडेको सम्झिन्छु, त्यो गर्भवती गाई भिरबाट लडेको सम्झिन्छु। सम्झन्छु त्यो माटोमा खेलेका कुदेका। मलाई खुसी लाग्छ अहिले जब म त्यो गाउँको तस्बिर देख्छु। आफूलाई परिचय सोध्छु, ठेगाना सोध्छु, मलाई त्यही परिवेशमा हाल्छु। मलाई त्यो सानोमा बोलिने त्यही तोते बोली प्यारो लाग्छ। मलाई त्यही मेरो गाउँमा बोलिने बोलीको शैली प्यारो लाग्छ। काठको ढिकी ढुङ्गाको जाँतो प्यारो लाग्छ। मलाई मेरो गाउँ सहरको साटो प्यारो लाग्छ। फर्किन सकिँदैन त्यो अवस्थामा, भइन सकिँदैन सबै एकै अवस्थामा। मलाई मेरी आमाको हाँसो प्यारो लाग्छ। मलाई मेरो बाबाको साथ प्यारो लाग्छ।